नमस्कार, अहिले तपाई विश्वभर वाम्बुले च्यानल हेरिरहनु भएको छ। यो च्यानलबाट हरेक दिन नेपालभरको समाचार म एसबी जोरको साथमा हेर्दै र सुन्दै आइरहनु भएको छ। अब आजका प्रसंगहरू। निर्वाचन आयोगले मतदाता नावली पुनः संकलन गर्ने भएको छ। प्रदेशसभा र प्रतिनिधि सभाको चुनावका लागि भन्दै आयोगले साउन 1 गतेदेखि 15 गतेसम्म मतदाता नावली संकलन गर्ने निर्णय गरेको हो। आयोगको यस निर्णय अनुसार अब मतदाता नावली बनाउनका लागि आफ्नो स्थायी ठेगानामै जानुपर्ने भएको छ। यसअघि बसोबास गरेकै ठाउँबाट मतदाता नावली बनाउन पाइने व्यवस्था हटाउँदै आयोगले स्थायी ठेगानामै जानुपर्ने बाध्यकारी नियम बनाएको हो। साउन 1 गतेदेखि 15 गतेसम्म मतदाता नावलीमा नाम नभएका र मतदाता नावलीमा त्रुटि भएकाहरूले पनि यस अवधिमा सच्याउन सक्ने आयोगले जनाएको छ। मतदाता नावलीमा भएका आफ्नो विवरण त्रुटि भएर सच्याउनु परेमा जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिनुपर्ने आयोगले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी माघ 7 गतेभित्र संघीय र प्रादेशिक संसदको निर्वाचनलाई आगामी आर्थिक वर्षको बजेटले उच्च प्राथमिकता दिएको र त्यसको कार्यान्वयन वर्तमान सरकारको पनि पहिलो प्राथमिकता भएको स्पष्ट पार्नु भएको छ। व्यवस्थापिका संसदको सोमबारको दोस्रो बैठकमा विनियोजन विधेयक 2074 अन्तर्गत राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयका विधेयकमाथिका विविध शीर्षकमा सांसदले उठाएका जिज्ञासाको जवाफमा प्रधानमन्त्रीले बजेट र सरकारका प्राथमिकताका विविध विषयमा स्पष्ट पार्नु भएको थियो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन भए पनि सबै उत्पीडित वर्ग र समुदायको समस्या समाधान नहुने दावी गर्नुभएको छ। काठमाडौँमा भएको साक्षात्कारमा अध्यक्ष यादवले संविधान संशोधन विधेयक पारित भए पनि आदिवासी जनजाति र उत्पीडित समुदायको अधिकार सुनिश्चित नहुने भएकाले मुलुकको समस्या समाधान हुने गरी परिमार्जन गर्नुपर्ने बताउनु भएको छ। यद्यपि संशोधन विधेयक पारित गर्दा ट्र्याक खोल्न भने सहयोग मिल्ने उहाँले बताउनु भएको छ। संसदको विकास समितिले विपद व्यवस्थापन विधेयक 15 दिनभित्र संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। विकास समितिको सिंहदरबारमा बसेको बैठकले दैवी प्रकोप व्यवस्थापनका लागि विधेयक आवश्यक भएको भन्दै पेश गर्न निर्देशन दिएको हो। सप्तरीको तिलाठी लगायत तराईका अधिकांश जिल्ला बाढी प्रभावित भएको भन्दै डुबानबाट प्रभावित भएकालाई उद्धार, राहत, बस्ती स्थानान्तरणका लागि तत्काल काम गर्न पनि सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित प्राचीन बस्तीको संरक्षण गर्न त्यहाँ बन्ने निजी आवासलाई थप 50,000 रुपियाँ प्रोत्साहनको प्रस्ताव अघि सारेको छ। प्राधिकरण कार्यकारी समितिको बैठकले उपत्यकाभित्रका पुरातात्विक तथा पर्यटक महत्वका 3 र बाहिरका 3 बस्तीका प्राचीन स्वरूप झल्कने गरी पुनर्निर्माण गर्ने कार्यलाई प्रोत्साहन गर्न यस्तो प्रस्ताव अघि सारिएको हो। काठमाडौँको साँखु, ललितपुरको खोकना र बुगमती, गोरखाका गोरखा दरबार सङ्ग्रहालय क्षेत्र, नुवाकोटको दरबार क्षेत्र एवं दोलखाको भीमेश्वर मन्दिर वरिपरिको बजार क्षेत्रमा रहेका झण्डै 3000 निजी घरलाई प्राचीन स्वरूप झल्कने गरी कलात्मक बनाएर पुनर्निर्माण गर्न थप सहयोगको प्रस्ताव अघि सारिएको हो। प्रस्ताव बुधबार बस्ने निर्देशक समितिको बैठकमा प्रस्तुत हुने र समितिबाट पारित भएपछि कार्यान्वयनमा जाने प्रवक्ता यमलाल भूषालले जानकारी दिनुभएको छ। खोटाङको रूपाकोट मजुवागढी नगरपालिकालाई पूर्ण खोपयुक्त नगर घोषणा गरिएको छ। सरकारले सञ्चालन गरेका सबै प्रकारका खोप नगरभित्रका 15वटै वडाका बालबालिकाले एक वर्षकै उमेरभित्र पाएको सर्वेक्षणका आधारमा नगरलाई पूर्ण खोपयुक्त नगरका रूपमा घोषणा गरिएको हो। नगरका 15वटै वडाका एक वर्ष मुनिका कुनै पनि बालबालिका सरकारको राष्ट्रिय कार्यक्रम अन्तर्गतका खोप लगाउनबाट नछुटेको प्रतिवेदनका आधारमा नगरपालिकालाई पूर्ण खोपयुक्त घोषणा गरिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर रामबहादुर केसीले बताउनु भएको छ। घोगा लाग्दै गरेको मकै बाँदरले खान थालेपछि उदयपुरको पहाडी क्षेत्रका किसान निराश बनेका छन्। किसानले दुःख गरेर लगाएको बाली बाँदरले सखाप पार्न थालेपछि किसानहरू चिन्तित बनेका हुन्। जिल्लाको साबिकका पुराना गाविसहरू लेखानी, मैखु, सिरिसे, तावाश्री, साउने, पञ्चौती, लिम्पाटार, सोरुङ छबिसे, ओखले, इनामे, रूपाटार, थानागाउँ, बाँसबटे, तामनिछा, बाराहा, बलम्ता, जाते लगायतका 35वटा भन्दा बढी गाउँमा बाँदरले अहिले किसानलाई सताएको छ। घरको छतबाट खसेर धादिङ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 मा सोमबार एक महिलाको ज्यान गएको छ। नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 की 37 वर्षकी सीतामाया गुरुङको घरको छतबाट खसेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। छतबाट खस्दा उनी ढुङ्गामा परेपछि घटनास्थलमै ज्यान गएको थियो। के कारणले उनी छतबाट खसिन् भन्ने पत्ता नलागेको प्रहरीले जनाएको छ। र पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छीबाट काठमाडौँतर्फ जाँदै गरेको मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा एकजना प्रहरी जवानको ज्यान गएको छ। काठमाडौँतर्फ जाँदै गरेको बा 76 प 6412 नम्बरको मोटरसाइकललाई ना 3 ख 2946 नम्बरको ट्रकले थाक्रे गाउँपालिका 7 7 किलोमा ठक्कर दिँदा मोटरसाइकलमा रहेका प्रहरी जवान बेनीघाट गाउँपालिका निवासी सन्तोषजङ शाहको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। मोटरसाइकल चालक अर्का एक प्रहरी सुजन खड्का घाइते भएका छन्। उनलाई थप उपचारका लागि काठमाडौँ पठाएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ।
हवस् त आजलाई समाचारको क्रम यति नै। दैनिक नेपालभरको समाचार हेर्न तथा सुन्नका लागि वाम्बुले च्यानललाई सब्सक्राइब, लाइक तथा कमेन्ट गर्न नभुल्नुहोला। समाचारबाट म एसबी जेरो बिदा हुन्छु। नमस्कार।